के तपाईले कहिले फेसबुक, टिकटक वा इन्स्टाग्राममा हेरेर औषधि खान सुरु गर्नुभएको छ? के त्यहाँ देखिएको डाक्टरको भिडियो तपाईंका लागि साँच्चै सुरक्षित हुन्छ त? आजको यो विषयले तपाईंलाई अलिक गम्भीर सोच्न बाध्य बनाउनेछ। पछिल्लो समय सामाजिक सञ्जालमा अनलाइन परामर्श निकै ट्रेन्डमा छ। स्क्रोल गर्दै जाँदा कसैले भन्छ, यो औषधि खाँदा ग्यास तुरन्त निको हुन्छ। अर्कोले भन्छ, यो घरेलु उपायले मधुमेह नियन्त्रण हुन्छ। सुन्दा कति सजिलो, कति आकर्षक लाग्छ, हैन? तर के तपाईले कहिले सोच्नु भएको छ, यी सल्लाहहरू सबैका लागि एउटै हुन्छन् त? यही विषयलाई लिएर नेपाल मेडिकल काउन्सिलले कडा कदम चालेको छ। काउन्सिलले डाक्टरहरूलाई स्पष्ट निर्देशन दिएको छ, सामाजिक सञ्जाल मार्फत उपचार सम्बन्धी सल्लाह नदिनुहोस्। किन यस्तो निर्णय? किनभने यस्ता भिडियो र पोस्टहरूले मानिसहरूमा गलत बुझाइ फैलाइरहेका छन्। धेरै मानिसहरू अब अस्पताल जानुभन्दा पहिले नै आफै औषधि खान थालेका छन्। यसलाई भनिन्छ सेल्फ मेडिकेसन। अब एकछिन कल्पना गर्नुहोस्, तपाईलाई टाउको दुख्यो। तपाईले अनलाइन भिडियो हेर्नुभयो अनि औषधि खानुभयो। तर त्यो दुखाइ कुनै गम्भीर रोगको संकेत थियो भने? यहीँबाट सुरु हुन्छ जोखिम। हरेक मानिसको शरीर फरक हुन्छ। एउटै लक्षणको पछाडि फरक फरक रोग हुन सक्छ र एउटै औषधि सबैका लागि उपयुक्त हुँदैन। डाक्टरले किन प्रत्यक्ष जाँच गर्छन् थाहा छ? किनकि उनीहरूले तपाईको इतिहास, लक्षण, अवस्था सबै बुझेर मात्र निर्णय गर्छन्। नेपाल मेडिकल काउन्सिलले स्पष्ट भनेको छ, सामाजिक सञ्जालको जानकारीको आधारमा होइन, प्रत्यक्ष परीक्षण र प्रमाणित उपचार पद्धतिबाट मात्र चिकित्सकीय निर्णय लिनुपर्छ। अझ चकित पार्ने कुरा के छ भने, यदि कुनै चिकित्सक वा स्वास्थ्यकर्मीले यो नियम उल्लङ्घन गर्छ भने उनीहरूमाथि कानुनी कारबाही पनि हुन सक्छ। अब प्रश्न तपाईंका लागि, अर्को पटक तपाईले सामाजिक सञ्जालमा स्वास्थ्य सम्बन्धी भिडियो देख्नुभयो भने के तपाईं त्यसलाई तुरुन्त विश्वास गर्नुहुन्छ कि आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिँदै विशेषज्ञसँग परामर्श गर्नुहुन्छ? याद राख्नुहोस्, स्वास्थ्य मजाकको विषय होइन। सही जानकारीले जीवन बचाउँछ, गलत जानकारीले जोखिम बढाउँछ। यदि तपाईलाई यस्ता जानकारीपूर्ण र सचेत बनाउने भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परे लाइक र सेयर पनि गर्नुहोस्, ताकि यो सन्देश अरू धेरै मानिससम्म पुग्न सकोस्।